सप्तरीमा खेलकुदका गतिविधि करिब 3 महिनादेखि ठप्प छ। जिल्ला खेलकुद विकास समितिमा अध्यक्ष नियुक्ति र बैंक खाता सञ्चालनको विषयलाई लिएर भएको विवादपछि समितिको कार्यालय नै तालाबन्दी भएकाले खेल गतिविधि ठप्प भएको हो।
सप्तरीको खेलकुद क्षेत्रको विकास गर्नका लागि सत्तासीन नेकपाकै कार्यकर्ताहरू जिल्ला खेलकुद विकास समितिका पदाधिकारीहरूमा चुनिएका छन्। तर खाता कसले सञ्चालन गर्ने भन्ने विवादले 2 महिना बढीदेखि गरिएको तालाबन्दीले सप्तरीको खेलकुदको अवस्था एकदमै खत्तम भएको छ। राष्ट्रिय खेलकुद परिषदले जिल्ला खेलकुद विकास समितिको अध्यक्षमा अमरबहादुर भुजेललाई नियुक्त गरेपछि उपाध्यक्ष धीरु वर्मा सहितका पदाधिकारी विरोधमा उत्रिए। आफ्नो पक्षमा विरोध भएपछि अध्यक्ष भुजेलले कोषाध्यक्ष राजेश चौधरी र कार्यालय प्रमुख दिनेश भुजेलको हस्ताक्षरमा कारोबार हुने बैंक खाता नमान्ने र आफूले चाहेको खण्डमा मात्रै खातामा कोषाध्यक्षको हस्ताक्षर राख्ने नियम रहेको भन्दै अर्को खाता खोल्ने तयारी गरे। यसपछि जेठ 7 गते उपाध्यक्ष वर्मा पक्षले राजविराज स्थित कार्यालयमै तालाबन्दी गरियो। अध्यक्ष नियुक्ति र खाता सञ्चालन विवादका कारण लगाइएको ताला अझै खोलिएको छैन।
सबैभन्दा ठुलो समस्या के छ भनेदेखि राष्ट्रिय खेलकुद परिषदले नेकपाको सरकार भएको बेलामा आफ्ना कार्यकर्ताहरूलाई यहाँ जिल्लाको विकास, खेलको विकास होस् भनेर उनीहरूलाई समितिमा पठाएको। अब समितिले खेल सञ्चालन गर्ने, खेलकुद सञ्चालन गर्ने, जिल्लामा खेलको विकास गर्ने, खेलाडीको उनीहरूको स्तर वृद्धि गर्ने ठाउँमा स्वयं उनीहरूले नै, समितिका पदाधिकारीहरूले नै आफ्नै अध्यक्षको विरुद्धमा खेलकुदमा ताला लगाएको, यो सबैलाई भन्दा पनि हामीलाई आफैलाई भन्दा लाज लाग्छ।
समितिकै पदाधिकारीले तलाबन्दी गरेकाले निमावि तहका विद्यार्थी जेठ पहिलो सातामा भएको उपराष्ट्रपति कपमा प्रतिस्पर्धा गर्नबाट वञ्चित भए भने मङ्सिरमा हुने सागका लागि भारोत्तोलनका खेलाडी छनौटको काम हुन सकेको छैन। त्यति मात्रै होइन, कभर्ड हल र खेल ग्राम निर्माण गर्न राखेपले दिएको 35 लाख बजेट फ्रिज भयो। तलाबन्दी खुलाउन नेकपाका जिल्ला स्तरका नेताले पहल गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन।
सबभन्दा ठुलो निकाय भनेको राष्ट्रिय खेलकुद परिषद, त्यो पनि सदस्य सचिव अहिले भर्खरै नयाँ नियुक्ति हुनुभएको छ हैन रमेश सर। ठिक छ, म पहल गर्छु, उहाँहरूलाई बोलाउँछु हैन। अब परिषदले नियुक्ति गरेको अध्यक्षलाई परिषदले उनीहरूले मान्दैनन् भने मैले के स्टेप लिनुपर्छ भन्ने कुरो आश्वासन चाहिँ दिनुभएको छ, तर अहिलेसम्म त्यो मैले पाइरहेको छैन।
तलाबन्दीका कारण खेल गतिविधि ठप भएको विषयलाई राखेपले गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।